र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने अवसर पाएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाज्यू आजै सिन्धुपाल्चोकमा पहिल्यैदेखि तय भएको कार्यक्रमको कारणले उहाँ आउन सक्नु भएन। त्यसको लागि पनि म यहाँहरूसँग उहाँको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। अघि हाम्रो सङ्ग्रौलाजीले यो ब्रिटिस गोर्खाको इतिहासको बारेमा उहाँले यत्रो किताबै लेख्नु भएको छ, गोर्खा ब्रिगेड। त्यसको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै उहाँले यो इतिहासको पीडालाई गम्भीरताका साथ प्रस्तुत पनि गर्नुभएको छ, आफ्नो भनाइमा यहाँ राख्नु पनि भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। कतिपय विषयवस्तुहरू यो हामीले अझ जान्न, बुझ्न र एडुकेट हुनुपर्ने पनि स्थिति छ, त्यो पनि जरुरी छ। यो राजनीति नेतृत्व लगायत आम जनतालाई पनि सुसूचित गर्न जरुरी छ। यस विषयमा थप जानकारी गराउन जरुरी छ भन्ने मलाई लाग्छ। अवश्य पनि बेलायतीहरूले त्यस बेलामा, जुन बेलामा यो प्रक्रिया सुरुवात भयो, नेपालीहरूको वीरता देखेर नै यिनीहरूको उपयोग गर्नुपर्छ भनेर नै यो थालनी गरे हो। सस्तो मूल्यमा ज्यादा त्यसबाट चाहिँ प्रतिफल, त्यसबाट ज्यादा योगदान प्राप्त गर्ने उद्देश्यबाटै यो भएको, त्यसमा दुई मतै छैन। र हाम्रो शासकहरूले, तात्कालिक शासकहरूको दृष्टिकोण पनि एक्सप्लोइटेसनै थियो, थिचोमिचो नै थियो। हामीले पनि थिचोमिचो नै गर्ने हो, अरूले थिचोमिचो गरेर अलिकति हामीलाई थप फाइदा हुन्छ भने के भयो र भन्ने परम्परा त्यो अगाडि बढेकै हो। खास गरेर चाहिँ यो राणा कालमा चन्द्र शमशेरको यहाँ उल्लेख उहाँले गर्नुभएको छ। त्यस हुनाले अवश्य पनि यो इतिहासको बारेमा हामीले ज्यादा जान्नुपर्दछ र त्यो हाम्रो पीडा र मर्मको आधारमा हामीले चाहिँ फ्युचर कोर्स हामीले तय गर्नुपर्छ। हामीले अब इतिहास त हिजो ब्रिटिस साम्राज्य नै थियो, भारत उपनिवेश नै थियो, संसारभरि उसको चाहिँ रातै पर्दैन ब्रिटिस साम्राज्यमा भन्ने त्यो भनाइ नै, त्यो सत्य नै कुरा थियो। तर हामीले त्यो कुरालाई बुझ्ने हो, मनन गर्ने हो र त्यसलाई करेक्ट गरेर अगाडि बढ्ने हो। अब त्यही कुरालाई चाहिँ न अहिले चाहिँ भारत सरकारले दोहोऱ्याएर त्यही कुरा चाहिँ भनिरहन सक्छ, न अरू कुनै सरकारले चाहिँ गर्न सक्छ। तर अब हामीले लिने कोर्स करेक्ट कोर्स हुनुपर्छ, त्यसमा चाहिँ दुई मत छैन र त्यसमा इतिहासबाट हामीले चाहिँ सिक्नुपर्छ। त्यो हाम्रो लागि एउटा गाइडको रूपमा हामीले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यसै सिलसिलामा उहाँले यसलाई राजनीतिकरण गर्नु हुँदैन भन्नुभएको छ, त्योसँग म सहमत छु। अरू यहाँ अगाडि बोल्ने महानुभावहरूले पनि भन्नुभएको छ। तर उहाँले यो चाहिँ इतिहास भनेको इतिहास हो, यो वकालत पनि होइन, यो पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले खास गरेर यो काङ्ग्रेसको नेतृत्वलाई टार्गेट गरेर यो शेरबहादुर देउवाले चाहिँ उहाँले कोट कसलाई गर्नुभएको छ भने कम्युनिस्ट नेतृत्व सीपी मैनाली आदि इत्यादिलाई कोट गरेर हामी गरिब छौँ यति दिदेऊ भनेर भन्नुभयो भनेर चाहिँ यहाँ लेख्नु भएको छ। त्यसकारण त्यो किसिमको इतिहासको वर्णन इतिहासको रूपमा हामीले चाहिँ व्याख्या गर्दा अदालतमा हामीले चाहिँ आफ्नो पक्षलाई जसरी पनि ठिक छ भनेर प्रस्तुत गरिन्छ नि, त्यो हिसाबले चाहिँ इतिहास लेखिँदैन। त्यस विषयमा चाहिँ अलिकति विचार गर्न म अनुरोध गर्छु। त्यस किसिमबाट प्रस्तुत भएको थिएन। हामीले यो बराबरीको हकको लागि सकिएन, न कम्युनिस्ट सरकार हुँदा सकिया छ, न नेपाली काङ्ग्रेस सरकार हुँदा सकिया छ। यसलाई चाहिँ हामीले चाहिँ एउटा राष्ट्रिय रूपमा नै एउटा सोच बनाउनुपर्छ र एउटा निर्णायक निर्णय लिनुपर्छ। त्यो निष्कर्षमा कोही पनि पुग्न सकेका छैन, यो कुरा हामीले महसुस गर्नुपर्छ। न चाहिँ अरू खाले सरकारहरू पुग्न सकेका छ, न नेपाली काङ्ग्रेस। तिमीहरूले बराबरी गरेन हामी रोक्छौँ, अब हामी यो खाले चाहिँ भर्ती केन्द्र नै हामी चाहिँ एलाउ गर्दैनौँ यदि चाहिँ तिमीहरू चाहिँ बराबरीको बाटोमा जाँदै छैनौ भने। त्यो हिम्मत एउटा राष्ट्रिय चाहिँ हिम्मत र राष्ट्रिय एउटा सामूहिक रूपमा हामीले निर्णय गर्नु पर्यो नि। दोषारोपको लागि बाहिर हुँदा चाहिँ यो गरेनन् भनेर चाहिँ उठाउने, आफू हुँदा फेरि चाहिँ के पनि नगर्ने, त्यो त भएन। त्यसकारण दोहोरो मापदण्ड हुनुहुन्न र इतिहास लेख्नेहरूले पनि त्यो इतिहासको कसीबाट त्यसलाई चाहिँ फेरि लेख्नुपर्छ भन्ने पनि मेरो भनाइ छ। यो यहाँ म उल्लेख गर्न चाहन्छु। अब पछिल्लो समयमा म परराष्ट्र मन्त्री भएको थिएँ, हाम्रो प्रचण्डजी प्रधानमन्त्री हुनुभएको थियो। हामीले यो विषयलाई चाहिँ सशक्त ढङ्गबाट चाहिँ उठाएको मेरो तर्फबाट। साथीहरू आउनुभयो, धेरै पटक मेरो अफिसमा परराष्ट्र मन्त्रालयमा आउनुभयो, हामीले चाहिँ गहन छलफल गऱ्यौँ, उहाँहरूको चाहिँ कुरा सुन्यौँ। अवश्य पनि हामीलाई थाहा थियो, थाहा नभए होइन, यो बराबरी भइराखेको छैन, यो कट अफ गर्ने कुरा पनि गलत हो कि पहिल्यैदेखिको चाहिँ 47देखिको नै बराबरी ट्रिटमेन्ट हुनुपर्छ भन्ने उल्लेख भएको विषयमा उनीहरूले चाहिँ भेदभाव गरिराखेका थिए। पछिल्लो अवस्थामा पनि फेरि एउटा चाहिँ यो 93 अगाडिको चाहिँ लाई बेग्लै खाले ट्रिटमेन्ट भयो, त्यो चाहिँ ठिक होइन भन्ने चाहिँ कुरालाई हामीले चाहिँ भनिराखेका हो, नभनेको होइन। यो के अरे बाइलेटरल मिटिङमा पनि राखेको हो, यी सबै कुराहरू चाहिँ गरेको। तथापि उहाँहरूले यो सत्याग्रहलाई पनि अगाडि बढाउनु भयो, फेरि सत्याग्रहको उहाँले चाहिँ प्रस्ताव गर्दै हुनुहुन्थ्यो, लन्डनमै यो अगाडि बढाउने उहाँको कार्यक्रम थियो। त्यसपछि उहाँहरूले चाहिँ यो कुराहरू यसो गर्दै छौँ भनेर उहाँहरू आउनु पनि भयो। आइसकेपछि मैले यस विषयमा हाम्रो 100% तपाईँहरूको भनाइप्रति सहमति छ, बराबरीभन्दा अर्को हुन सक्दैन। अब अहिलेको जमानामा यसलाई झन् टोलरेट गरेर, हिजो टोलरेट भयो होला, तर अब हामी टोलरेट गर्न सक्दैनौँ भनेर यी कुराहरू चाहिँ भए कि हामीले त्यसको सुस्पष्ट जवाब पनि ब्रिटिस सरकारलाई लेखेका छौँ। र मैले फेरि चिठी लेखेर राजदूत जो अहिले पनि उहाँ नै हुनुहुन्छ, हामीले चाहिँ त्यहाँ चाहिँ सरकारको प्रतिनिधिको रूपमा वा यो वार्तामा चाहिँ बस्न पनि हामीले चाहिँ चिठी लेख्यौँ। हाम्रो चाहिँ ब्रिटिस राजदूत बेलायतमा जुन हाम्रो नेपाली राजदूत छन् उनलाई लेख्यौँ। एक चरणको साथ त्यस बेला वार्ता पनि भयो, त्यसको कुनै चाहिँ निष्कर्ष निस्किएन। हामीले त्यस बेला के भनेका थियौँ भने वार्ताहरूबाट कुनै पनि निष्कर्ष निस्केन भने, सकारात्मक निष्कर्ष निस्केन भने ब्रिटिस पार्लियामेन्टको जुन चाहिँ उनीहरूले निकालेको निष्कर्ष छ त्यसको आधारमा पनि कुनै चाहिँ एउटा सल्युसन ब्रिटिस सरकारले चाहिँ खोजेन भने त्यस बेला तपाईँहरू आफ्नो तर्फबाट पनि आन्दोलन नगर्नुहोस् हामी भन्ने कुरै छैन, तपाईँहरू चाहिँ सत्याग्रह गर्नुहोस्, अरू किसिमबाट गर्नुहोस्। सरकारको तर्फबाट पनि हामीले एउटा चाहिँ यसबारेमा सुस्पष्ट सोचका साथ प्रस्तुत हुन्छौँ, ब्रिटिस सरकारसँग प्रस्तुत हुन्छौँ भनेर चाहिँ हामीले भनेका थियौँ र त्यो किसिमको दृष्टिकोण हामीले चाहिँ राखेका पनि थियौँ। यो म चाहिँ अहिले चाहिँ रेकर्ड गर्न चाहन्छु। त्यसकारण चाहिँ हामीले यो ब्रिटिस गोर्खाको सवालमा असमानता कुनै पनि, चाहे पेन्सनको हकमा होस्, चाहे तलबको हकमा होस्, चाहे पहिला काम गरेका र पछाडि काम सुरुवात गरेको भनेर चाहिँ भेदभावको हिसाबले होस्, यो कुनै पनि हालतमा हामीले स्वीकार गर्दैनौँ। आज नेपाली काङ्ग्रेस पार्टी र हामी चाहन्छौँ यो नेपाल सरकारले पनि यो स्वीकार नगरोस् भन्ने हामी चाहन्छौँ। र यसमा एउटा सोच, यदि ब्रिटिस सरकारले हाम्रा कुरा सुन्दैन भने होइन जे गर्छौ गर, हामी चाहिँ योभन्दा चाहिँ तलमाथि गर्न सक्दैनौँ भन्छ भने हामी यो रुलिङ पार्टी जुन अहिले सरकारमा छ हामी तयार छौँ, छलफल गरेर एउटा चाहिँ सोच बनाऊ। तपाईँहरू यसो गर्नुहुन्न भने हामी पनि यो कुरा चाहिँ के छ भने मान्दैनौँ र यो चाहिँ बन्द गर्न बाटोमा हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा पनि हामी गर्न चाहिँ तयार छौँ।
एकताल चाहिँ एउटा सिरियसली अहिलेको सरकार, त्यसबेला हामी गएपछि त्यसबेला त 6-8 महिनामा चल्ने सरकार हो, जति गर्न सकियो गरियो। त्यसपछि अहिले त अब 5 वर्षको लागि झन्डै 2/3 बहुमत छ भनेर चाहिँ यसरी चाहिँ हामी चाहिँ जे पनि गर्न सक्छौँ भनेर चाहिँ अब चाहिँ यो देशभित्र त सारा कुराहरू चाहिँ भइराखेको छ। हामीलाई जे इच्छा लाग्यो त्यही गर्छौँ हामी। हामी त के छ भने अब 2/3ले हामीलाई चुनेर पठाइसक्यो भनेर हाम्रो इच्छा अनुसार गर्छु भनेर चाहिँ अगाडि बढेको सरकारले अब यो विषयमा पनि एउटा कङ्क्रिट प्रस्ताव ल्याओस्, हामी छलफल गर्न तयार छौँ र यो बराबरीको विषयमा हाम्रो चाहिँ समर्थन हुन्छ र तपाईँहरूको साथमा हामी छौँ। त्यसकारण हामीले यो इतिहासलाई तोडमोड गरेर यो चाहिँ नेपाली काङ्ग्रेस चाहिँ नचाहने, यो अरू अरू चाहिँ चाहने भन्ने कुरा चाहिँ नबुझ्न पनि यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हामीले गरेका छौँ, आफ्नो ठाउँबाट चाहिँ जे सम्भव छ गरेका छौँ र पछिल्लो अवस्थामा त म आफै परराष्ट्र मन्त्री हुँदा यसलाई चाहिँ सशक्त ढङ्गबाट हामीले चाहिँ उठाएका छौँ। यो बराबरीभन्दा अबको जमाना यो चाहिँ सम्भव छैन, यो हुँदैन, मान्य हुन सक्दैन। र नेपालीहरूलाई लिएको चाहिँ कुनै चाहिँ यिनीहरूलाई विशेष फेभर गर्नु भनेर ल्याएको होइन। हाम्रो बहादुरी देखेर यिनीहरूले चाहिँ दिएको भन्दा उनीहरूले हामीले जति दिन्छौँ त्योभन्दा कैयौँ गुणा कन्ट्रिब्युसन गर्छन् भनेरै गरे हो नि। न त नेपालभन्दा अरूलाई पनि खोजेर लान सक्थे, उनीहरूका आफ्नै नागरिक हाम्रो अहिले जति हजार जति काम गर्लान् त्यति हजार त्यहीँकै एक्स्ट्रा चाहिँ रिक्रुटमेन्ट गर्थे होला। नेपालीलाई किन गरिराखेका छन् भन्दाखेरि हामी चाहिँ डिसप्रपोर्सनेटली हाम्रा नागरिकहरूले जो चाहिँ ब्रिटिस गोर्खामा भर्ना हुन्छन् उनीहरूले जे पाउँछन् मोनिटरी टर्म्समा पनि कुरा गर्ने हो भने त्योभन्दा कैयन गुणा ज्यादा योगदान गर्छन्। ब्रिटिसहरूभन्दा ब्रिटिस जुन सिपाही ब्रिटिस सेनाले भन्दा पनि ज्यादा यिनीहरूले चाहिँ काम गर्छन्। त्यसै चाहिँ ब्रिटिस राजकुमारले म चाहिँ सेफेस्ट कोहीसँग हुन्छु भनेदेखि यो गोर्खाको बिचमा मात्रै म सेफेस्ट हुन्छु यसै भनेन होला नि। यो के छ भने बेलायती भन्दा पनि म सेफ महसुस हुन्छु भने यसै भनेन होला नि। र मोदीले यी चाहिँ नेपालको पार्लियामेन्टमा आएर गोर्खाहरूले जे पनि गर्लान् तर चाहिँ झुटो बोल्दैन भन्ने कुरा पनि पार्लियामेन्टमा बोले हो नि। भनेपछि नेपालको जुन त्यो त्यसमा चाहिँ एउटा चाहिँ धेरै ठुलो नेपालीहरूको त्यो खाले चाहिँ क्वालिटी छ, गुण छ, त्यसको आधारमा त्यहाँको हामीलाई कुनै चाहिँ विशेष फेभर गरेको होइन। यो त डिसप्रपोर्सनेटली उनीहरूले पाइराखेका छ। त्यसकारण यो विषयमा बराबरी कम्तीमा त गर्नुपर्छ भन्दा हामीले हिचकिचाउनु पर्ने, दुविधा राख्नुपर्ने कुनै पनि कारण छैन। र हुँदैन भने हुँदैनन् भन्दा चाहिँ केही खास नेपालले जाने कुरो पनि केही छैन। हामी आफै गर्न सक्ने अवस्थामा अब छौँ, हामी आफै अगाडि बढ्न सक्छौँ, आफ्नै खुट्टामा उभिन सक्छौँ, आफ्नै देशमा काम गरेर अगाडि बढ्न सक्छौँ, हामीले भन्न सक्नुपर्छ। यही अनुरोध गर्दै यो जुन बराबरीको अधिकारको लागि जुन एक्स ब्रिटिस गोर्खाका साथीहरूले यो अभियान अगाडि बढाउनु भएको छ र सबभन्दा मलाई चाहिँ त्यो चित्त नबुझेको उनीहरूसँग मैले चाहिँ सुस्पष्ट ढङ्गबाट राखेँ पनि कि अब बेलायतमा बस्यो भने चाहिँ त्यो पाउने, त्योभन्दा चाहिँ डिस्क्रिमिनेसनहरू जहाँसुकै बस्न पाइन्छ नि। बेलायतको उसो चाहिँ बेलायतको एक्स आर्मीको मान्छे रिटायर भएपछि कहीँ गएर चाहिँ अन्त बस्यो भने उसले चाहिँ बराबरी पाउँदैन, त्यही पहिला पाइरहेको पाउँदैन। त्यहाँको चाहिँ जीवनस्तर त्यहाँ चाहिँ के छ भने कस्ट अफ लिभिङ कम छ भनेर उसलाई चाहिँ कम गरेर दिन्छ, त्यस्तो त हुँदैन नि। त्यस कारण चाहिँ नेपालमा बस्यो भने नपाउने, अनि उहाँ बस्यो भने त्यही अलिकति दिएको पनि त्यही चाहिँ लगानी गर्नुपर्ने, त्यही खर्च गर्नुपर्ने भन्ने दृष्टिकोण हो नि। त्यस कारण यो त चाहिँ एकदमै सही छैन। यो कुरामा हामी स्पष्ट छौँ। यी तमाम तपाईँले जो उठाएको कुरामा नेपाली काङ्ग्रेस पार्टी र म त्यसमा पुरै कमिटेड छु। धन्यवाद। जय नेपाल।